हो, मैले विश्वको सर्वोच्च शिर सगरमाथा टेकेको छु। मेरा लुम्बिनी, खप्तड र रारा अनि फेवाहरू देखेको छु। स्वाभिमानको बाटोमा संस्कृतिको माला जप्दै जप्दै हिँड्छु। एकता जब चाहिन्छ नि तब छत्ता छुल्ल पार्छु। अर्थात् म एक वीर नेपाली हुँ, संसार हल्लाउने साहसी गोर्खाली हुँ। तर विडम्बना, मेरा गाउँ बस्ती र आँगनहरूमा अझै पनि अभाव छ, गरिबी छ अनि छैन पर्याप्त शिक्षा र स्वास्थ्य सेवा। के सम्भव छैन यो अँध्यारोलाई चिरा चिरा पार्न? के सम्भव छैन दुखेका घाउहरूमा प्रेमले मलम लगाउन? सम्भव छ, परिवर्तन हुन्छ, फेरिन्छ काँचुली, तर कसरी?
इमर्जेन्सी रजिस्ट्रेसन भएको बिरामीहरू 40देखि 50 जना हुन्छ। अनि पोस्टिटरहरू हुन्छ यहाँ। पोस्टिटरहरू 15देखि 20 जना जति पोस्टिटर हुन्छ। पोस्टिटरहरूमा प्लास्टर लगाउनेदेखि लिएर आइडी गर्नेहरूदेखि लिएर अनि आइबिएमा डाक्टर साहबहरूले रिडक्सनहरू गर्नेदेखि लिएर सबै प्रोसिडरहरू यहाँ इमर्जेन्सीमा नै हुन्छ। अनि अरू ओपिडीबाट अब्जर्भेसनको लागि आएका बिरामी पनि यहाँ हुँदा हामीले दिनमा करिब 70देखि 80 बिरामीहरूको चाहिँ हामीले यहाँ उपचार गर्छौँ।
आकस्मिक भवनको ठिक अगाडिपट्टि भेट्छौँ प्रतीक्षालय, जहाँ उपचार गर्न आएका बिरामी र तिनका आफन्तहरू सुस्ताइरहेका छन्। अनि यसै भित्र देख्छौँ सोधपुछ तथा सहयोग कक्ष, जहाँ नियमित रहने कर्मचारीले आगन्तुकलाई जुनसुकै समस्या पर्दा पनि सहयोग गर्ने गर्छन्। हामी थाहा पाउँछौँ यो प्रतीक्षालय समाजसेवी लायन्स निराजन श्रेष्ठले एक्लै आर्थिक सहयोग गरेर बनाइदिएका हुन्।
अस्पतालमा जडान गरिएको एक प्रभावकारी प्रणाली हामी देख्छौँ, माइकिङ प्रणाली। कसैलाई बोलाउनु पर्यो, कुनै सूचना दिनु पर्यो भने यहाँबाट माइकिङ गरेपछि प्रत्येक कोठा र वार्डमा रहेका स्पिकरमा सुनिन्छ।
आवश्यक पर्दा हामीले साइरन बजाउँछौँ। बिरामीहरू टाढा टाढाबाट आएको हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्न नि त कहाँ हो कहाँ हो, नाम दर्ता गर्ने केही थाहा हुन्न। उहाँहरूलाई हामीले सहयोग गरेर उहाँको ठाउँमा पुऱ्याइदिन्छौँ, नाम दर्ता गर्नेमा पुऱ्याइदिन्छौँ, डक्टरहरूथिन पुऱ्याइदिन्छौँ।
अस्पतालमा रहेको अर्को सुविधा हो रङ्गीन पथ प्रदर्शक। फरक फरक रङ पछ्याउँदै गएमा फरक फरक विभाग एवं कोठामा पुगिने व्यवस्था छ, जसले गर्दा शिक्षाको अभावमा पढ्न नजान्ने दूर दराजदेखि आएका व्यक्तिहरू सहजै गन्तव्यमा पुग्न सक्छन्, कतै अल्मलिनु पर्दैन। अब हामी पुग्छौँ अर्को लामो भवनमा, जहाँ धेरै विभाग र सेवाहरू छन्। यो भवनभित्र रहेको यो ओपिडी सेवाको यो भिड देख्दै हामी थाहा पाउँछौँ कि अस्पताल र यहाँको सेवाप्रति म्याग्देलीहरू र वरिपरिका जिल्लाका मानिसहरू कति धेरै विश्वस्त छन्। यहाँ रहेका डाक्टर र स्वास्थ्यकर्मीको अथक सेवा कम प्रशंसायोग्य पक्कै पनि छैन। भिडभाड जति भए पनि माइकिङ तथा नम्बरिङ प्रणाली मार्फत व्यवस्थित बनाइएको हामी पाउँछौँ। त्यसपछि हामी जान्छौँ यही भवनमा रहेको नवस्थापित फार्मेसीमा, जुन अस्पतालले आफै सञ्चालन गरेको हो। नेपाल सरकारले पछिल्लो समयमा जिल्ला अस्पतालले आफै फार्मेसी सञ्चालन गर्नुपर्ने नियम बनाएको छ। त्यसैमा आधारित रहेर यो फार्मेसी सञ्चालन गरिएको हो। यहाँ औषधिको मूल्यमा 7% छुट दिने गरिएको छ। फेरि यसको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै यहाँ सीसीटीभी क्यामेरा पनि जडान गरिएको छ।
हामी 24 आवर नै यहाँ सेवा दिन्छौँ हैन। र अब हामीलाई 70 किसिमका आइटमको औषधि त हामी निःशुल्क नै दिन्छौँ। त्योभन्दा बाहेकका औषधिहरू उनीहरूले चाहिँ पाउँदैन हैन। नपाउँदा उनीहरू विभिन्न ठाउँमा भौतारेर हिँड्नुपर्छ पब्लिक भने त्यो हामीले यहीँबाट त्यो सर्भिस दिन्छौँ हैन। र अर्को कुरो अघि हजुरले भने जस्तै यसमा हामीले बाहिरी भन्दा हामी सस्तो पनि दिन्छौँ, किनभने यो हामीले यहाँ नाफा कमाउनु छैन। हामीलाई यहाँनिर त खालि हामीलाई यो मेन्टेन गर्नलाई मात्रै हामीलाई भइपुग्छ। लगभग 7% चाहिँ हामी यो डिस्काउन्ट चाहिँ अहिले सुरु गर्दैछौँ र यो भोलि हामी केही समय सुरुवात पनि छ, केही समयमा यसले अझै धेरै दिन सकिने रहेछ भने फेरि पनि हामी पुनर्निर्णय गरेर चाहिँ हामी अझै बढ सेवा चाहिँ पब्लिकलाई चाहिँ दिन चाहन्छौँ हामी।
फार्मेसीपछि हामी पुगेको अर्को ठाउँ हो प्रसुति वार्ड, जहाँ रहेका डाक्टर र अन्य चिकित्सकका सेवा पनि प्रशंसा योग्य छन् भन्ने कुरा स्वयं सेवाग्राहीबाटै थाहा पाउँछौँ। तर सञ्चारको सीमाको कारण धेरै दृश्य खिच्न पाउँदैनौँ अनि लाग्छौँ डिस्पेन्सरी वार्डतिर, जहाँ चोटपटक लागेर आएका बिरामीको उपचार गरिन्छ। डिस्पेन्सरी वार्डसँगै निशुल्क औषधि वितरण कक्ष पनि छ। नेपाल सरकारले तोकेका 70वटा औषधिमध्ये धेरै औषधिहरू बिरामीको अवस्था बुझेर निशुल्क वितरण गरिन्छ। त्यसपछि हामी पुग्छौँ मान्छेको नभएर मेसिनहरूको प्रयोगशाला र उपचार कक्षमा। कस्तो दूरदर्शी र व्यवस्थित सोच यहाँका सञ्चालकहरूको। दुर्गम जिल्लाको एक जिल्ला अस्पतालमा आफ्ना उपकरण बनाउने विभाग र इन्जिनियर आफैसँग छन्, ताकि सानोतिनो समस्या आउँदैमा मेसिनलाई काठमाडौँ या अन्त कतै दौडाउनु पर्दैन।
इक्विपमेन्ट बिग्रिसकेपछि तत्काल के कारणले बिग्रियो त्यसको डायग्नोज हुन्छ। अब यहीँ मर्मत हुनसक्छ भने यहीँ हुन्छ, हुन सक्दैन भने के कुरा बिग्रेको छ त्यसको पार्ट मात्र झिकेर लगेर काठमाडौँ लगेर बनाएर अनि यहाँ ल्याइन्छ। त्यसरी चाहिँ समस्याको समाधान भएको छ।
त्यसले के फाइदा भएको छ?
त्यसले चाहिँ अब तत्काल चाहिँ डिभाइसले गर्दाखेरि जस्तो एक्सरे बिग्रियो भने अब त्यो बनाएर तत्काल त्यसले चाहिँ रिजल्ट दिन सक्छ नि त, पेसेन्टले वेट गरेर बस्नु परेन, अस्पतालले त्यो सुविधा दिन सक्ने भयो। अदरवाइज अब एउटा एक्सरे बिग्रेर महिनौ नबन्ने अनि त्यसले गर्दाखेरि चाहिँ कुनै रोगको डायग्नोज गर्नलाई अप्ठ्यारो पर्ने, त्यो चाहिँ अहिले अड्किनु पर्दैन त्यो समस्याले गर्दाखेरि।
यही भवनमा एचआईभी संक्रमितलाई नियमित औषधि खुवाउने ठाउँ एआरभी सेन्टर पनि छ, जहाँ प्रत्येक दिन 37 जना एचआईभी संक्रमित आउँछन् र नियमित स्वास्थ्यकर्मीको निगरानीमै औषधि सेवन गरेर फर्कन्छन्। यो हिजोआज एचआईभी संक्रमितका लागि निकै प्रसिद्ध उपचार विधि हो, जुन बेनी अस्पतालले पनि अङ्गीकार गरेको छ। अर्को गजबको कुरा हामी यहीँ भेट्छौँ लुगा सिलाउने मेसिन र व्यक्ति अस्पतालका आफ्नै छन्। सानातिना समस्यामा खर्च पनि जोगिने र समय पनि जोगिने, कस्तो राम्रो कायदा। अब हामी लाग्छौँ अर्को भवनमा जहाँ अत्याधुनिक एक्सरे मेसिन छ। त्यति मात्रै नभएर एसी सहितको पूर्ण कम्प्युटराइज्ड प्रिन्टिङ सिस्टम पनि छ। यहाँ पस्ता लाग्छ म कुनै ठूलो सहरको महँगो र आधुनिक अस्पतालमा छु। यही भवनको अर्को कोठामा रहेको अत्याधुनिक प्रयोगशाला तथा यहाँका दक्ष र मेहनती स्वास्थ्य कर्मीहरू देखेपछि मनमा फरक तर एक आत्मीय भावनाले पौडी खेल्छ। अझ सँगै रहेको यो अर्को भवनको प्रयोगशालाकै अर्को अझ आधुनिक मेसिन र पद्धति देख्दा त लाग्छ कि के म साँच्चै कुनै एक सरकारी दुर्गम जिल्लाको अस्पतालमै छु त? यी आधुनिक पद्धतिबाट जटिलभन्दा जटिल रोगहरू पनि पत्ता लगाउन सकिने कुरा हामी प्रत्यक्ष देख्छौँ।
म्याग्दीवासी प्रवासी त्यो हङकङमा बस्ने नेपालीहरूसँग चाहिँ देउसी भैलो गरेर जुन हाम्रो यो सिआर मेसिन, कम्प्युटर रेडियोग्राफी जुन यो मेसिन चाहिँ उहाँहरूले डोनेसन गर्नुभयो, त्यस गरिसकेपछि चाहिँ त्यो मेसिन ल्याइसकेपछि इमेजको क्वालिटी पनि एकदम राम्रो छ र एकदम हेयरलाइन फ्र्याक्चरहरू, एकदम साना मसिना फ्र्याक्चरहरू पनि सजिलै देखिन सक्छ। र यति एउटा हामीले कति पेसेन्टलाई चाहिँ एक्सरेकै लागि भने पनि हामीले पोखरा पठाउनु पर्ने बाध्यता पनि थियो र अहिले त्यो बाध्यता चाहिँ छैन, एक्सरेको लागि मात्रै भनेर जानुपर्ने अवस्था छैन।
बहराइनमा बसेर पसिना बगाइरहेका म्याग्देलीहरूको संस्था म्याग्दी उद्धार समिति, जसको नाम हाल मोना बहराइन भएको छ, हो त्यही संस्थाको सहयोगमा निर्मित यही भवनको अर्को कोठामा रहेको दन्त विभाग फेरि अर्को नमुना विभाग हो अस्पतालको। काठमाडौँका क्लिनिक र अस्पतालमा पाइने प्राय सबै सेवा पाइन्छ यो विभागमा। दाँत र मुखको सर्जरीसम्म हुन्छ। सामग्री खरिदमा कुनै कन्जुस्याइँ गरिएको छैन यहाँ। बिरामीको चापलाई मध्यनजर गर्दै यस्तो खालको चेयर अर्थात् कुर्सी अर्को पनि खरिद भइसकेको छ, जडान हुन भने बाँकी छ।
चाहिँ हामीले त्यो रिमुभेबल पार्सियल डेन्चर भन्छ, निकालेर राख्ने, प्लस फिक्स्ड पनि हामीले सर्भिस स्टार्ट गरिसकेका छौँ र त्यो सेवा पाएर चाहिँ बिरामीहरूलाई धेरै सजिलो भएको छ। त्यही सेवाको लागि उनीहरू पोखरा जानु पर्थ्यो त्यति सेवा पाउनको लागि भने अहिले उनीहरूले बेनीमै बसेर टाढा, यहाँ बेनी अथवा म्याग्दीको मान्छेहरू मात्र नभइकन धेरै टाढादेखि बिरामीहरू आउनुहुन्छ त्यति दाँत हाल्नको लागि र हामीले यहाँबाट उहाँहरूलाई निराश बनाएर पोखरा फर्काउनु परेको छैन। त्यति कुरामा उहाँहरू पनि खुसी हुनुहुन्छ र हामीलाई पनि गर्व लाग्छ कि यो हस्पिटलले जति सानो सानो कामको लागि हामीले रिफर गर्नु परेको छैन। अब अरूहरू सरकारी अस्पतालमा मैले काम गर्दाको तुलनामा अहिले यहाँ हेर्दाखेरि चाहिँ त्यो जुन सबै सेवाहरू दिन सकेकोमा आफू पनि सेटिस्फाइड छु र पेसेन्टहरूलाई सोद्धा, बिरामीहरूलाई सोद्धा उहाँहरू पनि खुसी नै पाएको छु।
बेनी अस्पतालका विशेषताहरूको कुरा गर्दा यहाँ ध्यान दिइएका सामान्य तर महत्त्वपूर्ण कुराहरू पनि निकै प्रशंसायोग्य छन्। जस्तै लोड सेडिङको कुरालाई मध्यनजर गर्दै प्रत्येक वार्ड र विभागमा जेनेरेटर व्यवस्था गरिएको छ। प्रत्येक भवनमा आगलागी भएमा निभाउने ग्यास सिलिन्डर छन्। सरसफाइमा विशेष ध्यान दिइएको छ। इभन शौचालयहरू पनि सफा छन्। यसरी चारैतिर घुम्दै जाँदा हामी अब अर्को भवनमा पुग्छौँ, जहाँ बिरामी भर्ना गर्ने वार्डहरू छन्। यहाँ रहेका प्रतिबद्ध र दक्ष नर्सहरू तथा अन्य कर्मचारीको योगदान पनि कम त कहाँ छ।
34-35वटासम्म पनि बिरामी भर्ना गरेर हामीले सेवा दिइयो। बेड नपुग्ने, मेन बेडको त एकदम समस्या। अहिले पनि अझ यता हामीले अलिकति ब्लकहरू थपेर अनि एसयु भनेर हामीले 6वटा बेड र क्याबिन भनेर 4वटा बेड राखिएको छ र पनि कहिलेकाहीँ त्यो बेडले पनि पुग्दैन हामीलाई।
अब हामी पुग्छौँ पल्लो छेउमा रहेको निकै महत्त्वपूर्ण भवनमा, जहाँ अपरेसन थिएटर छ। यहाँ हर्निया, हाइड्रोसिल, एपेन्डिसाइड, प्रसुतिको समस्या जस्ता मेजर अपरेसनसम्म हुने गर्छ। यसका लागि व्यवस्थापन र जनशक्ति खटनमा कुनै कन्जुस्याइँ गरिएको छैन।
हर्नियाको चाहिँ नि अपरेसन गर्ने भनेर म पोखरा काठमाडौँ जाने स्थितिमा थिएँ, पुगेको पनि थिएँ। तर म आफैको यो साउनको 18 गते मलाई सुन्नमा आएको के भन्दाखेरि म्याग्दी जिल्लामा राम्रो राम्रो डाक्टरहरू आउनुभएको छ, तपाईँहरूले त्यहाँ एकचोटि गएर बुझिदिनुहोस्, बुझिसकेपछि त्यहाँको कस्तो किसिमको सन्देश आउँछ त्यो अनुसारले तपाईँले यहीँ गरे पनि हुन्छ भन्ने चाहिँ मैले बुझिसकेपछि अनि म आफै आएर साउनको 18 गते चाहिँ मैले अपरेसन गरेँ। मलाई धेरै राम्रो भयो। अनि मेरो छोरा पनि त्यस्तै किसिमको अवस्थामा थियो। अनि उसलाई चाहिँ मलेसियामा भएको हुनाले उसले म यहीँ गर्छु बुवा भनेर भनेको थियो। तर मैले म्याग्दीमै म्याग्दी हस्पिटलमै हुन्छ, यहीँ घरै आऊ बाबु भनेर चाहिँ घरै बोलाएँ। बोलाएपछि आज चाहिँ मेरो छोराको अपरेसन भयो।
अपरेसन सकेपछि बिरामीलाई विशेष स्याहार गर्नुपर्ने हुनाले यहाँ स्थापित स्पेसल केयर युनिट SCU मा लगिन्छ। एक हिसाबले पोस्ट अपरेट वार्ड, ICU, CCU जस्ता सेवा यहाँ दिइन्छ। यो निकै महँगो पर्छ, किनकि यहाँ दिनुपर्ने सेवा नै त्यस्तै छ, संवेदनशील छ। त्यसको लागि आम्दानी चाहिँ नजिकैको क्याबिनबाट गरिन्छ। क्याबिनमा भर्ना भएर बस्न चाहने बिरामीले प्रतिदिन रु 500 तिर्नुपर्छ। त्यही खर्च SCUमा लगाइन्छ। कस्तो गजबको कायदा।
त्यो एपेन्डिक्सको अपरेसन गरेको होइन। यहाँ मलाई यहाँ हुन्छ भन्ने थाहा पनि थिएन। त्यसपछि हामी पोखरा जाने भन्ने क्रममा आएको थियो। अनि आउने बेलामा दरबाङमा एउटा सुई लगायो, अनि त्यसपछि फेरि बाटोमा एकदम गाह्रो भएर यहाँ एउटा दुखाइ कम गर्ने सुई लगाएर अनि त्यसपछि जानु पर्ला भन्ने सोचिरहेको। अनि यहाँ आइसकेपछि इमर्जेन्सीमा गयो। अनि सिस्टरहरूले यहाँ पनि के अरे एपेन्डिक्सको उपचार हुन्छ, डक्टर भोलि आउँदै हुनुहुन्छ, यतै बसे हुन्छ भनेर डक्टरहरूले हिजो के अरे एकदम राम्रो रातभरि हेरचाह गर्नुभयो। घरिघरि आउनुहुन्छ, सोध्नुहुन्छ कि तपाईँलाई गाह्रो भएको छ कि भएको छैन भन्दै एकदम राम्रो भयो।
कुनै पनि संस्था माथि उठ्न त्यहाँको लेखा व्यवस्थित र पारदर्शी हुनु जरुरी छ। बेनी अस्पताल यो कुरामा निकै सतर्क छ र त व्यवस्थित लेखा प्रणाली अपनाइएको छ, जुन कुरा हामी अर्को भवनमा रहेको यो लेखा शाखामा प्रत्यक्ष देख्छौँ।
यहाँ चाहिँ सुरुमा पेसेन्टहरू आउने भयो, उता आएर नाम लेख्ने भयो, 2 नम्बरमा गएर ऊ गएर चेकअप गर्छ। अब त्यही अनुसार डक्टरहरूले चाहिँ कुन चेक गर्ने भन्ने उहाँले चाहिँ एउटा पेपरमा लेखिदिनुहुन्छ, तपाईँको यो पेपरमा लेखिदिनुहुन्छ उहाँले। यो पेपरमा उहाँले लेखिदिनु भयो भने यहाँ चाहिँ कुन कुन चेक गर्ने, कुन कुन टेस्ट गर्ने, एक्सरे गर्ने, ल्याब टेस्टहरू सबै यसमा लेखिदिनुहुन्छ। हामीले यसमा गएर चाहिँ इन्ट्री गरिन्छ, उहाँको नाम चाहिँ यहाँ उ पेसेन्ट नाम हानेर अनि यसमा चाहिँ उ गरेर अनि तपाईँको यसमा गएर प्रिन्ट गर्न सकिन्छ। यो जम्मा भएको पैसा त ग्रिन डेभलपमेन्ट ब्याङ्कमा जान्छ, त्यहाँबाट चाहिँ यहाँको लेखा समितिले यहाँको उसले चाहिँ के गर्छ, समितिले चाहिँ हामीलाई ठ्याक्कै एक्ज्याक्ट थाहा हुन्न, आवश्यक परेको खण्डमा निकाल्छन् होला है।
लेखा शाखाबाट पल्लो कोठामा के रहेछ भनेर यसो च्याउँदा हामी देख्छौँ clinical officer doctor Dhirendra video x-ray गर्दै रहेछन्। यहाँ त यो सुविधा पनि रहेछ, जबकि काठमाडौँका पनि सबै अस्पतालमा हुँदैन भिडियो एक्सरे अर्थात् अल्ट्रासाउन्ड। कहिले अपरेसन गर्दै हुन्छन् अपरेसन थिएटरमा, कहिले इमर्जेन्सीमा पुग्छन्, कहिले ओपिडीमा, कहिले ल्याब, चारैतिर डुलेर बिरामीको हेरचाह, त्यो पनि आवश्यकता पर्दा 24 घण्टा गर्न सक्ने यी डाक्टर यता पनि पोख्त रहेछन्। अनि हामी उनीसँग यही मौकामा केही कुराहरू गरिहाल्छौँ।
सबै जिल्ला अस्पतालमा अपरेसनको सेवाहरू नहुने र मान्छेहरूले पनि यसो अस्पतालमा गएपछि एकछिन हेर्छन् र उहाँहरूलाई रिफर गरिदिन्छन् ठुलो अस्पतालमा, त्यहाँ जानु नजानुको खासै अर्थ राख्दैन भन्ने कुरा चाहिँ एक किसिमको बुझाइ चाहिँ भएको जस्तो लाग्छ। अनि त्यो क्रममा चाहिँ त्यो च्यालेन्जलाई अलिकति चिर्नको लागि चाहिँ हामीले केही गर्नुपर्छ जिल्ला अस्पतालमा, किनकि हामीसँग सिप छ र त्यो सिपलाई चाहिँ हामी प्रयोग गऱ्यौँ, किनकि हामी त्यसरी नै आएको हौँ यो ठाउँमा केही सुधार गर्नको लागि र चेन्ज गर्नुपर्छ। गर्न खोज्यो र गरिन्छ, गरौँ भन्यो भने चाहिँ नसक्ने भन्ने कुराहरू केही पनि हुँदैन। खालि त्यसलाई हामी गर्न सकिँदैन, वातावरण मिलेन, हामीसँग उपकरण भएन भनेर त्यो चिजहरू प्राप्त गर्नपट्टि हामी लागिएन भने चाहिँ ती कुराहरू सम्भव हुँदैन थियो। र मेरो अनुभवमा पनि म यहाँ अस्पतालमा आइसकेपछि केही पूर्वाधारहरू थिए, तर त्यसमा मलाई अझ बढी गर्न मन लागिरहेको थियो, जुन आफूसँग भएको एउटा स्किल थियो र त्यसको लागि म एक्लो पनि पर्याप्त थिएन। त्यसमा हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टज्यू अस्पतालको बाट र अहिले अस्पताल विकास समितिको सहयोग छ र त्यो अस्पताल विकास समिति पनि त्यत्तिकै मात्रामा एक्टिभ हुनुपर्छ। हामी यहाँ बसुन्जेलसम्म हामी केही गरेर देखाउनुपर्छ र हामीले गरेको त्यो बाटो र एउटा सिकोमा पदयात्रामा अरू अरू पनि लम्किउन् र यसलाई अझ कन्टिन्युटी भइरहोस् भन्ने कुरामा हामी लागि नै परिराख्यौँ। यसै क्रममा हामीले विभिन्न बैठकहरू, छलफलहरू गर्दै गयौँ अनि सामानहरू, उपकरणहरू पनि जोड्दै गयौँ र एक किसिमको मोटिभेटिङ टाइपको हाम्रो अस्पतालमा टिमवर्कमा काम हुन थाल्यो। प्रायः अस्पतालहरूमा एक्लै गर्न खोज्ने गर्दाखेरि सफल नभएको जस्तो लाग्छ र हामीकोमा सबैले यो अस्पताल हाम्रो अस्पताल हो भन्ने कुरा चाहिँ महसुस बिस्तारै गर्न थाले र त्यसैको फाइदा भनौँ अथवा हामीलाई एउटा लाभ भनौँ, त्यो लाभले गर्दाखेरि हामीले जानेका अपरेसनहरू जुन चिज चाहिँ हामीले अरू ठाउँमा गरेका थियौँ तर यो अस्पतालको लागि तिनी चाहिँ नौलो हुन्थे र नयाँ कामहरू हुन्थे, तिनीहरूको हामीले सुधार गऱ्यौँ। र त्यो सुधार गर्नलाई हामीलाई ठुलो च्यालेन्ज थियो, किनकि हामीले त्यो अपरेसन त्यस्तो खालको अपरेसनहरू त यो अस्पतालमा पहिलोचोटि गर्दैथ्यौँ र जनताले त यति सानो अस्पतालमा, जिल्ला अस्पतालमा जुन ठाउँमा पहिला रिफर मात्रै गरिन्छ भन्ने आम धारणा भएको ठाउँमा नयाँ सेवा सुरु गर्नु पक्कै पनि चुनौती थियो। त्यसमा हाम्रो बाहिर जनमानस, हाम्रो पत्रकार साथीहरूदेखि लिएर अरू लोकल पार्टनरहरू जति पनि छन् तिनीहरूले एकदमै सहयोग गर्नुभयो। त्यस कुराबाट म निकै प्रभावित पनि छु।
सरसफाइमा अस्पताल कतिसम्म संवेदनशील छ भने अस्पतालको आफ्नै वासिङ मेसिन छ। लुगाहरू यही वासिङ मेसिनमा धुने गरिन्छ। साथै संवेदनशील ठाउँमा प्रयोग गरिने लुगा तथा उपकरणहरूलाई सफा गर्ने र हाइजेनिक बनाउने आधुनिक मेसिन पनि छ, जसको प्रयोग अनिवार्य रूपमा नियमित गरिन्छ, जसले गर्दा बिरामीमा सङ्क्रमण हुन पाउँदैन।
यो चाहिँ हाम्रो हस्पिटलको सेन्टर स्टेरिलाइजेसन सप्लाई डिपार्टमेन्ट हो। यहाँ चाहिँ हाम्रो हस्पिटल इमर्जेन्सी, इन्डोर, यो ओटी लगायतको चाहिँ सम्पूर्ण सामानहरू यहाँ पकाइन्छ। यसमा पकाउँदाखेरि अटोक्लेभ गर्दाखेरि चाहिँ माइक्रो अर्गानिजम इन्क्लुडिङ स्पोर्ट्सहरू पनि जाने भएको कारणले बिरामीहरूलाई इन्फेक्सन नहोस् भनेर चाहिँ हामीले यो डिपार्टमेन्टमा चाहिँ पकाउन सुरु गरेको छौँ। हाम्रो यहाँ चाहिँ दुईवटा अटोक्लेभ ठुलो मेसिनहरू छ। यसले चाहिँ हाम्रो सबै हस्पिटलको मेन सामानहरू जस्तो अपरेसन गर्न युज हुने अनि त्यस्तै गरी बिरामीको ड्रेसिङ गर्न युज हुने सब सामानहरू चाहिँ यहाँ पकाइन्छ।
त्यो किन पकाउनु? त्यो पकाएन भने के हुन्छ?
खास गरी चाहिँ इन्फेक्सन प्रिभेन्सन चाहिँ मेन टार्गेट हो, जसमा चाहिँ यो अटोक्लेभ अरू जस्तो हामीले अरू सामानहरूले गर्दाखेरि केमिकलले गर्दाखेरि चाहिँ माइक्रो अर्गानिजममा चाहिँ स्पोर हुन्छ नि, जुन चाहिँ कणहरू, तिनीहरू चाहिँ अरूबाट निक्लिँदैन तर अटोक्लेभमा चाहिँ निक्लिन्छ क्या, सब मर्छ। त्यसले गर्दा चाहिँ इन्फेक्सन हुने चान्स चाहिँ 0% हुन्छ, त्यही भएर चाहिँ पकाइन्छ।
संस्था सञ्चालनको लागि अप्रत्यक्ष रूपमा आवश्यक पर्ने सहयोगी कुराहरूमध्ये त्यहाँ कार्यरत कर्मचारीहरूको सेवा, सुविधा र सुरक्षा पनि हो। यही कुरालाई मध्यनजर गर्दै अस्पतालको छेउमा डाक्टर तथा अन्य कर्मचारीको लागि आवासको पनि व्यवस्था गरिएको छ। हुन त सरकारी दरबन्दी विकास समितिको तर्फबाट विभिन्न कार्यक्रमहरू मार्फत स्थायी, अस्थायी र करार गरी 100 भन्दा बढी दक्ष कर्मचारी छन्। सबैलाई आवासको व्यवस्था गर्न त गाह्रो छ, ठाउँ र स्रोत सीमित छ, तर आवश्यकता र सेवा हेरेर सके जति चाहिँ गरेको छ अस्पतालले। व्यवस्थापनमा निकै ध्यान दिइएको बेनी अस्पतालमा बस्ने नियमित बैठक, सम्बन्धित व्यक्तिहरूको नियमित निरीक्षण, देश विदेशमा बस्ने म्याग्देलीहरूको अपार माया सबै पाउँछौँ हामी यो ठाउँमा, जसको एक उदाहरण बेल्जियम बस्दै आएका यी म्याग्देली युवा हाम्रै अगाडि अस्पतालको लागि 3,60,000 रुपैयाँ हस्तान्तरण गर्दैछन् बेल्जियम बस्ने म्याग्देलीहरूको तर्फबाट। समग्रमा म्याग्दी जिल्लावासीको आशाको केन्द्र बनेको यो बेनी अस्पताल धेरैको आशा बनेको कुरा यी आवाजहरू स्वतः प्रमाणित गर्छन्।
यो 2046 सालदेखि यो बेनी हेल्थ सेन्टरबाट म्याग्दी जिल्ला अस्पतालमा रूपान्तरण भइसकेपछि पनि यो अस्पतालमा लामो समयसम्म डाक्टरहरूको अभाव थियो। एचएको भरमा मलाई लाग्छ 10औं वर्ष यो सर्भिस दिइराखेको अवस्था थियो। पछिल्लो पटक अलिकति सरकारले चिकित्सकको पनि व्यवस्था गरेपछि अलि डाक्टरको यहाँ आएको स्थिति छ। विशेष गरी भोलिन्टियर डाक्टरहरूको उपस्थिति हामीले अलि ज्यादै देखिरहेका छौँ। र भौतिक निर्माण पनि यहाँ पहिला खासै कम थियो। पछिल्लो पटक म्याग्दी क्यार जो जापानमा गएर बस्नु भएको छ, बहराइनमा गएर बस्नु भएको छ, कोरियामा गएर बस्नु भएको छ, उहाँले विभिन्न संरचनाहरू बनाइदिनु भयो। त्यस्तै यहीँ पनि विभिन्न समाजसेवीहरूले आफ्नो निजी खर्चमा यहाँ थुप्रै भौतिक संरचना बनाइदिनु भएको छ। यसले गर्दाखेरि अस्पतालको सेवा प्रदान गर्नलाई अलिकति सजिलो भएको छ।
हरिकृष्ण श्रेष्ठले सम्झाइदिनुभयो, हो अस्पताल निकै व्यवस्थित छ, तर बिरामीका चाप, पुराना भवन, बदलिँदो समय सबै कुरा मध्यनजर गर्दै अब यहाँ 50 शैय्याको निकै आधुनिक र सुविधा सम्पन्न भवन बनाइँदैछ। हो, आधुनिक भवन बन्दैछ, जुन खुसीको कुरा हो, जरुरी पनि हो, तर दुःखको कुरा त्यसको लागि यी सबै भवन भत्काइँदैछ। ठाउँको अभावले गर्दा त्यो नगरी सुखै छैन। यी भवनहरू निर्माण गर्न स्वदेश र विदेशमा बसेर रगत पसिना गरेर जोगाएको रुपैयाँ सहयोग गर्ने दाताहरूको खुसी पनि यी भवनसँगै भत्किने त होइन। एउटा पीडा मनभित्र गाडिन सक्छ नि। यो कुरामा पनि सञ्चालक र व्यवस्थापकहरू संवेदनशील छन्, तर बाध्यता छ। प्रस्तुत गर्ने शब्दहरू छैनन् उनीहरूसँग, तर पनि ती सहयोगीहरूको सहयोगलाई भने मनमुटुमा सधैँ सजाउने बाचा गर्छन् यहाँ सम्बद्ध व्यक्तिहरू।
म्याग्दी जिल्लाका समाजसेवी यी चन्द्रकुमार केसी तिनै व्यक्ति हुन् जो 2 वर्षअघि यो अस्पतालको अस्पताल विकास समितिका अध्यक्ष भएका थिए र यी अधिकांश परिवर्तन यिनको आगमनपछि भएको हो। अस्पतालको संवेदनशीलता र आवश्यकता बुझेर आफ्ना व्यक्तिगत काम केही समयलाई थाती राखेर सेवामा जुटेका हुन् यी व्यक्ति, जो हरदम अस्पतालको बारेमा सोचिरहन्छन्। अधिकांश समय यतै हुन्छन्, निरीक्षण गर्छन्, सल्लाह गर्छन् र रकम जुटाएर अस्पताललाई कसरी थप सुविधायुक्त बनाउने भनेर हरदम लागि पर्छन्। 24 करोड रुपैयाँ लगाएर नयाँ भवन बनाउन पनि यिनी अहोरात्र खटेका हुन्। त्यसको लागि फेरि अरू म्याग्देलीहरूको सहयोग र साथ नभएको भने होइन, नेतृत्व भने यिनले गरेका छन्। अस्पतालको काँचुली फेर्न र व्यवस्थित प्रणालीको विकास गर्न सक्षम भएकोमा उनी स्वयं पनि गौरवको आभास गर्छन्।
अब यो वर्ष हाम्रो अस्पतालको नेपाल सरकारकै ऱ्याङ्किङको हिसाबले नम्बर 1 अस्पतालको रूपमा 100मा आउट अफ 100मा चाहिँ 89 पोइन्ट्स हाम्रो चाहिँ अस्पतालको, र हामीले अब टार्गेट गराएका छौँ, हामीले चाहिँ यसलाई 91 पुर्याउने भन्ने टार्गेट चाहिँ अब हामीले गराएको छौँ, त्यो फेसिलिटीहरू थपेर। र यसमा 1 लाख रुपियाँबाट उत्कृष्ट स्वास्थ्य सेवा पुरस्कारले पनि हाम्रो कार्यालय प्रमुख चाहिँ अवार्डेड हुनुभयो। उहाँले आफूले जुन अवार्डेड हुनुभयो यो अस्पतालमा सबैको मेहनतको कारणले अवार्डेड भएको कारणले गर्दा उहाँले आफ्नो अवार्डको पैसा पनि अस्पताललाई दिनुभयो।
अस्पतालको न्यूनतम मापदण्ड चाहिँ 90% पुर्याउन सकियो र अहिलेसम्मको सर्वेक्षणमा 90% ल्याउने अरू जिल्ला अस्पतालहरू हुनुहुन्न। त्यसैले हामीले केही गऱ्यौँ भनेर यसबाट पनि हाम्रो कामको इभ्यालुएसन देखिन्छ। अहिले अस्पतालले आफ्नै स्रोतबाट पनि केही औजार उपकरणहरू थप गरिएको छ। अस्पताललाई चाहिने हामीलाई मास्टर प्लान बनाएर अबका दिनमा अस्पताल के हुनुपर्छ, अस्पतालको आफ्नै एउटा भिजन र मिसन बनाइएको छ। हाम्रो अस्पताल राम्रो अस्पताल, यो म्याग्दी अस्पतालको हाम्रो पछिको नारा हो। एचएमआइएसबाट हेर्दा जिल्ला अस्पताल मध्ये सबभन्दा धेरै अपरेसन गर्ने अस्पताल चाहिँ म्याग्दी अस्पताल देखिँदो रहेछ।
विशेष गरी मोना हङकङले डिजिटल एक्सरे मसिन, त्यो एक्सरे मसिन पनि अझ पछिसम्म सस्टेन हुनको लागि बिग्रिए पनि मर्मत गर्नलाई 7 लाख रुपियाँको अक्षय कोष, यो कुनै पनि अर्गनाइजेसनले यसरी लङ टर्मको लागि सोच्दैन त्यो खालको, त्यसको लागि दलदाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन मेहनत गर्नुभयो इन्द्रजी, उहाँहरूलाई धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र त्यसपछि एनएसआईको हामीले डाक्टर माग, डाक्टर कासिम, विशेष गरी डाक्टर कासिमप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूको सपोर्ट पनि धेरै राम्रो छ। शारदाजी, उहाँहरूको सहयोग पनि छ। र यसपछि हामीले चाहिँ तत्काललाई अहिले मिसन बनाएको के छौँ भने दुईजना साथीहरूले हामी कति लगानी लाग्छ सहयोग गर्नको लागि तयार छौँ भन्नुभएको छ। हामीले चाहिँ किडनीको डायलिसिस यहाँ अब स्टाफ ट्रेनिङदेखि लिएर अरू कार्यालय प्रमुख हिसाबले डाक्टर रोशनले म्यानेजमेन्ट गर्ने र बाँकी आवश्यक पर्ने 15-20 लाख रुपियाँ पैसा चाहिँ फन्ड चाहिँ म आफू राइज गर्छु र यो सुरु गरौँ भन्ने छ। र अर्को हामीले थेरापी हैन, फिजियोथेरापी पनि हाम्रो सोचमा चाहिँ छ, तर अहिले तत्काल हाम्रो आफ्नो कोठा ठाउँ नभएकोले स्वयं अब अध्यक्षले आफू बस्नको लागि नभए डाक्टर साहबसँगै सँगै एउटै टेबलमा हामी मिटिङ चलाउँछौँ। यो खालको त्यो किन बेकार फाल्टु त्यो कोठा रोकेर राखेर पनि भएन, नभएको कारणले हामीले त्यो सेवा दिन सकेका छैनौँ। र भोलि हामी त्यो सेवा दिने मिसनका साथ र अर्थको चाहिँ सियाम मसिन चाहिँ हामीले किन्ने निर्णय गरिसकेका छौँ। त्यो आयो भने अर्थको पनि अब बाहिर पोखरा काठमाडौँमा हुने अपरेसन हामीसँगै आफैसँग चाहिँ अर्थोपेडिक सर्जन हुनुहुन्छ, हामी यहीँ चाहिँ त्यो सुरु गर्ने यो मिसन चाहिँ हाम्रो तत्कालको लागि।
अस्पतालको स्पेसल केयर युनिट जुन बिरामीहरूको अपरेसन गरिसकेपछि हामीले पोस्ट अपरेटिभ रुमको रूपमा बनाएका छौँ। त्यसमा नारायण जीसी, समाजसेवी नारायण जीसीले सहयोग गर्नुभएको छ त्यो भवन निर्माण गर्नको लागि। त्यस्तै डेन्टल विभाग, दाँत तथा मुख विभाग र माइक्रोबायोलोजी र किचनको रूपमा बनाएको जुन भवन छ त्यो भवन बनाउनको लागि म्याग्दी उद्धार समिति बहराइनले सहयोग गरेको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लगायत थुप्रै थुप्रै म्याग्दी जिल्लावासीहरूले यो अस्पतालको पूर्वाधार र उपकरणहरूको सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति आभार।
हिजोको त्यो अवस्था र आजको यो सुविधा तथा भोलिको सम्भावनाप्रति प्रत्यक्ष साक्षी यी स्वास्थ्यकर्मी यसरी आफ्नो अनुभव पोख्छ।
टिमवर्कमा काम भएको जस्तो देखिरहेछ। पहिला ग्रुप वर्कमा भएको जस्तो मलाई लाग्थ्यो भने अहिले चाहिँ एकदमै टिम स्पिरिट नै एकदमै मिलेको जस्तो देखिएको छ। जसरी यहाँ लिडरसिपहरू लिनुभएको छ, लिडरसिपले एउटा राइट ट्र्याक लिनुभएको छ। त्यसले गर्दाखेरि अहिले आम हामी म्याग्दीवासी जनताहरूका लागि नै एउटा म्याग्दी जिल्ला अस्पताल भनेको एउटा प्राइभेट हस्पिटलमा गएर सर्भिस जसरी लिन सक्थ्यौँ त्यस्तै किसिमको सर्भिस पाइएको छ।
यसरी म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा रहेको यो बेनी अस्पताल गहिरोसँग नियालेपछि हाम्रो मनमा केही प्रश्नहरूले आक्रमण गर्छन्। प्रयास गर्ने हो भने परिवर्तन असम्भव रहेछ र? कतै हामी पनि आफ्नो ठाउँमा सानै किन नहोस्, जुनसुकै क्षेत्रमा किन नहोस्, परिवर्तनको यस्तै संवाहक बन्न सक्छौँ कि?